छ कि केपी ओलीको सिफारिसमै सुशीला कार्की नियुक्ति भएकी हुन्। अघि हाम्रो वकिलले, हाम्रो अधिवक्ताले पनि भन्दै हुनुहुन्थ्यो। अब यो संविधानमा त प्रधान न्यायाधीश हुनेहरूले मानव अधिकार आयोगको अध्यक्ष बन्ने बाहेक अरू कामै गर्नु नहुने, उनी सिधै ठाडै प्रधानमन्त्री भए। त्यस हिसाबले पनि वास्तवमा यो संविधान अनुकूल होइनन् भन्ने कुरा त देखिन्छ, होइन? त यस्तो भएकोले ती कुराहरू नभएको हुनाले यही संविधानभित्र, यही व्यवस्थाभित्र, यही नियम कानुनभित्र बसेर सुशीला कार्कीको नेतृत्वको सरकारले फागुन 21 गते चुनाव गर्छ भनेर यो संसदको विघटन गरिएको छ। यो त मलाई पनि थाहा छ, यो त दलहरूले पनि सहमति दिएका हुन्। अहिले आएर केपी जति बुलबुल उठे पनि उनीहरूकै सहमतिले भएको हो। प्रचण्डले पनि यो कुरा भनेको छैन, अरू हिसाबले पनि थाहा छ कि यो कुरा यो शिखर तहमा काङ्ग्रेसका, एमालेका, माओवादीका यसका नेताहरूसँग छलफल भएर नै सुशील र केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। तर के भने त्यो सुशीला कार्कीको सरकार चाहिँ हातखुट्टा बाँधेको सरकार थियो। जेनजीका ती कुनै पनि ठुला मागहरू जुन दायरा थियो, यही संविधान, यही व्यवस्था, यही कानुन भित्र रहेर कतिपय ती परिवर्तन जो अहिलेको वाञ्छित परिवर्तन, आवश्यक परिवर्तन हो, त्यो हुनै सक्दैन। ती कुराहरूलाई जेनजी साथीहरूले पनि नक्कली सक्कली सबैले त्यसलाई माने। अब जेनजीहरू पनि धेरै समूह छन्, को नक्कली हो को सक्कली हो त्यो मैले पनि पत्तो पाइसकेको छैन, समयक्रममा पत्तो लाग्ला। सक्कलीले पनि माने, नक्कलीले पनि माने, आफैलाई नै स्वीकार गरेर यो हातखुट्टा बाँधिएको सुशीला कार्कीको सरकार भयो र यसले ती मागहरू पुरा गर्न सक्दैन। यो कुरा प्रष्टै छ। यो कि अब धेरैले अघि भन्नुभयो, धेरै बुझ्नुहोस्, 7 सालको परिवर्तन पनि राजनीतिक दलले गरेको परिवर्तन हो। राजनीतिक नेताहरू थिए, सिद्धान्त थियो, लामो लडाइँ भयो, उनीहरूसँग नीति थियो, कार्यक्रम थियो र परिवर्तनपछि नै त्यसको स्मुथ भनौँ सहज ट्रान्जिसन भयो। 46 सालमा पनि जुन परिवर्तन भयो त्यो परिवर्तनमा पनि दलहरूले गरे, उनीहरूले के ल्याउने कसरी ल्याउने अनुभवी पनि थिए, त्यसलाई पनि स्मुथ परिवर्तन भयो। अब 63 सालबाट सुरु गरेर 72 सालसम्ममा परिवर्तन भयो, त्यो पनि राजनीतिक दलहरू थिए र उनीहरूसँग सिद्धान्त पनि थियो, गलतै भए पनि, उनीहरूसँग अनुभव थियो, गलतै भए पनि, त्यस कारण त्यो परिवर्तन भयो। र अहिले के बुझ्नुपर्छ भने हाम्रा जेनजी साथीहरू निस्वार्थ थिए, पवित्र थिए र यी संसदवादी दलहरूले गरेको जुन भ्रष्टाचार छ, अनैतिकता छ, सत्ता लोभ छ, देश जनतालाई चाहिँ समाप्त पार्ने जुन यिनीहरूले काम गरेका छन्, यिनीहरूप्रतिको उनीहरूको रोष एकदम पवित्र छ, सम्माननीय छ। तर पनि उनीहरूसँग सिद्धान्त रहेन, समुचित मागहरू रहेनन्, अनुभव रहेनन्, त्यसले गर्दा अहिले फँसेको छ। अब अहिले अगाडि जाने कुरा मलाई के लाग्छ भने यो पाँचौँ परिवर्तनको सुरुवात हो। अहिले 7 साल 1, 17 साल 2, 46 साल 3, 63 सालदेखि लिएर 72 सालको असोज 3 सम्ममा 4, चौथो परिवर्तन त भयो। अब यो पाँचौँ परिवर्तन संविधान जुन 72 सालको असोज 3 गते जारी गरियो, त्यसपछिको यो 10औँ वर्षमा यो पाँचौँ परिवर्तन, व्यवस्था परिवर्तनको यो आन्दोलन, यो प्रश्न बुझ्नु पर्यो, व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो सँगसँगै विभिन्न दलले देशमुखी ढङ्गले आफ्नो सिद्धान्तलाई लागू गरेन, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको राजनीति सत्ता लोभी भयो, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको चरित्र पैसामुखी र भ्रष्ट रह्यो, यसमा परिवर्तन हुनु पर्यो। व्यवस्था र सिद्धान्तको प्रयोग, राजनीतिको गलत प्रयोग र आचरण, यी सबै कुराको परिवर्तन गर्ने यो पाँचौँ उपचरण हो, जसको सुरुवात मात्रै भएको छ। अब यसरी अगाडि जाने कुरामा के हो भने, मैले पनि भने जस्तो झापामा हामीले विद्रोह गऱ्यौँ, त्यसलाई हामी झापा विद्रोह भन्छौँ। झापा विद्रोहमा यद्यपि हामीहरू कुनै निश्चित राजनीतिक सिद्धान्तबाट हामी गाइडेड थियौँ, हामीले बुझेका थियौँ, हाम्रो इतिहास थियो, हाम्रो पछाडि राजनीतिक पृष्ठभूमि थियो, सैद्धान्तिक पृष्ठभूमि थियो, राजनीतिक पृष्ठभूमि पनि थियो, तर पनि हामीलाई धेरै कुराहरू कमी थिए। त्यो झापा विद्रोह चाहिँ पछि 32 सालमा कोअर्डिनेसन केन्द्र बनेपछि त्यसलाई एउटा झापा आन्दोलनको रूपमा गयो। तर लामो समय लगाएर हामीले त्यसलाई पार्टीमा झापा विद्रोह, झापा आन्दोलनमा गएर त्यो राजनीतिकरण भएर 35 सालमा नेकपा माले बनायो। त्यस्तै सुरुमा विद्रोहमा सबै कुरो पढेर सबै कुरो चिरच्याट्ट मिलेर आउँछ भन्ने हुँदैन। किनभने विद्रोही साथीहरूले अब उनीहरूले हिजो कुन उद्देश्यले उनीहरूले विद्रोह गरेको थियो त्यो उद्देश्यलाई परिपूर्ति गर्ने उनीहरूसँग सिद्धान्त खोज्नु पर्यो, उनीहरूले त्यसको राजनीति खोज्नु पर्यो, उनीहरूले सङ्गठित हुनु पर्यो, त्यो सिद्धान्त त्यो राजनीतिलाई मान्ने सङ्गठन हुनु पर्यो। हामीले पनि 28 सालमा विद्रोह गऱ्यौँ, 4 वर्षपछि माले बनायौँ, त्यही माले नै गुदीमा रहेकोले पछि 46 सालमा हामीले त्यस बेला एउटा परिवर्तन ल्याउन सक्यौँ। अनि त्यस्तो भएकोले गर्दा मैले भन्न खोजेको के भने यस्तो गरेर जेनजी आन्दोलनमा त्याग बलिदानको अनुपम उदाहरण र शक्ति छ, तर पनि अघि भनेका कमी छन्, त्यसलाई सच्याएर जानुपर्छ। र उनीहरूले अस्ति यही भदौ 25-26 गतेतिर सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडि उनीहरूसँग अनुभवको कमी भएकोले गर्दा हात खुट्टा बाँधिएको सरकार बनाउन उनीहरू राजी भए। सबै सक्कली नक्कली ती जेनजी साथीहरू नवयुवाले मानेकै हो नि, तर त्यसले उनीहरूको सम्बोधन गर्दैन। त्यसकारण अब के हो भने जेनजी साथीहरूले उनीहरूको विद्रोहको उद्देश्य के, त्यो उद्देश्यलाई मेल खाने सिद्धान्त कस्तो, त्यसको राजनीति कस्तो, ती कुरालाई लिएर उनीहरू सङ्गठित हुनु पर्यो। अब त्यसभित्र धेरै गलत तत्त्वहरू होइन आफ्नो दुलो सोझाउने त्यो विद्रोहको आडमा पसेका छन्, जो 24 गते देखियो। 24 गते विद्रोहको आडमा विद्रोहको पखेटा मुनि लुकेर धेरै कुतत्त्वहरू देशी विदेशी नजिक टाढाकाहरूले त्यत्रो ठुलो नोक्सान गरे, त्यो पनि उहाँले चिन्नु पर्यो साथीहरूले, विद्रोही साथीहरूले। र त्यसरी अहिले अगाडि जाने हो। र मैले यति भन्दै म के भन्छु भने त्यो अहिले जुन वास्तवमा दलहरूले 7 सालपछि जुन परिवर्तन गर्दै आए, दलहरूले परिवर्तनलाई पनि जोगाएनन्, बाह्य हस्तक्षेपलाई पनि चिनेनन् र वास्तवमा त्यो परिवर्तनको साथसाथै 7 सालदेखि नै नेपालका राजनीतिक दलहरू सिद्धान्तलाई देशमुखी ढङ्गले लागू गर्न सकेनन्। साथसाथै उनीहरूले एउटा विदेशी मुलुकले हामीलाई विधानसभाको एउटा झ्याउलो भिरायो। त्यो विधानसभा भन्ने त्यो विदेशी शक्तिले हामीमा थोपरिदिएको विषय के थियो भने विधानसभाको राजनीति भनेको विधानसभालाई मान्ने दल एकापट्टि हुन्, विधानसभालाई नमान्ने राजा अर्कोपट्टि होस्, अनि एकापट्टि भएका दलहरूलाई मिलाएर अर्कोपट्टि भएको राजालाई त्यो विधानसभाबाट हटाउनु त्यसको पहिलो रणनीति थियो। अनि राजा हटाएपछि त्यो देशलाई फिजी बनाउने अथवा भुटान बनाउने अथवा सिक्किम बनाउने दोस्रो रणनीति हो। त्यो निषेधको राजनीति र रणनीति जो विधानसभाको नाउँबाट 7 सालदेखि आयो, त्यसलाई कुनै दलले चिनेन। न मेरो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टीले चिन्यो, हाम्रो नेता पुष्पलाल हुनुहुन्छ, न पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले चिन्यो, त्यसको नेता बीपी हुनुहुन्थ्यो, चिन्नु भएन। उहाँहरू विधानसभाकै पछि लाग्नुभयो। विधानसभाको उद्देश्य भनेको विधानसभा चुनाव गराउने, सिक्किममा जस्तो छोग्याललाई फ्याँके जस्तो नेपालको राजालाई फ्याँक्ने, अनि नेपाललाई सकिन्छ सिक्किमै बनाउने, नसकिए देश राखेर भनौँ न यो प्रोटेक्टरेट संरक्षक राज्य भुटान जस्तो बनाउने, उनीहरूको त्यो डिजाइन हो। यो डिजाइनको वाहक बन्यौँ हामीहरू, काङ्ग्रेस त्यसको वाहक बन्यो, कम्युनिस्ट त्यसको वाहक बन्यो र हामीले त्यसलाई बुझ्ने राजा महेन्द्र थिए। त्यो विधानसभा भनेको यो वास्तवमा दललाई एकापट्टि राजालाई अर्कोपट्टि पारेर र विदेशीहरूको सहयोगमा राजा फ्याँक्ने, त्यसपछि नेपाललाई डुबाउने, यो भन्ने कुरो बुझ्ने एकमात्र राजनीतिक व्यक्ति भनेको त्यस बेलाका युवराज 11 सालदेखिका राजा महेन्द्र नै थिए, जसले विधानसभालाई पर सार्दै सार्दै त्यसलाई पछि संसदीय चुनाव भयो र त्यसपछि पनि देशलाई अगाडि लानको निम्ति 17 सालमा यस्तो कदम चाल्नु पर्यो, जो कदम एकापट्टि त अलिक आलोच्य पनि थियो, त्यसले निर्दल निरङ्कुशता पनि आयो, त्यसको विरोध गरे पनि त्यसले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाजमा सुधार ल्याउने र पूर्वाधारहरूको निर्माण गर्ने, विकास निर्माण गर्ने त्यसले अर्को पक्ष लिएको थियो। अघिल्लो पाटोको आलोचना विरोध हुनु स्वाभाविक थियो, तर पछिल्लो पाटोको त्यस्तो गरिनु हुन्न थियो, त्यसको विवेचना गर्नु पर्थ्यो र त्यसका राम्रा कुरालाई साथ दिँदै नराम्रा कुरालाई थप्ने घटाउने काम गर्नु पर्थ्यो, विश्लेषणात्मक विरोध गरिनु पर्थ्यो। यो काम न काङ्ग्रेसले गर्न सक्यो न कम्युनिस्टले नै गर्न सक्यो। त्यस समग्रतामा 17 सालपछि राजालाई विरोध गरियो र 46 सालको आन्दोलनले पखेटा काट्यो। त्यसपछि केही अधिकार त आयो, त्यसपछि 17 सालको 46 सालको परिवर्तनपछि दलहरूले गरेको परिवर्तन, त्यसको पनि म एउटा दलको म पनि जिम्मेदार नेतै हो, जुन नेकपा माले हामीले 35 सालमा बनायौँ, हामी पनि त विरोधमा आन्दोलनमा थियौँ। त्यो आन्दोलनले केही डेमोक्रेसी ल्याए पनि त्यसपछि मैले गन्छु मात्रै तपाईँलाई थाहा छ, सबभन्दा पहिले हामीहरूले त्यसपछि शान्ति क्षेत्रको प्रस्तावलाई हामीले खारिज गर्यौँ, जो नेपालको स्वतन्त्रताको हितमा थियो। जो 31 सालमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राखेका हुन्। 116 राष्ट्रले माने पनि भारतले मानेको थिएन। त्यही कुरालाई खारेज गर्नको लागि 46 सालको आन्दोलनमा त्यसले सहयोग गरेको रहेछ, त्यो खतम गरियो। त्यसपछि समयक्रममा एकीकृत महाकाली सन्धि गरियो, जसको उद्देश्य लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेखसम्मको 400 वर्ग किलोमिटर जमिन इन्डियामा लानु त्यसको उद्देश्य रहेछ। किनभने त्यो सन्धिमा काली नदीको मुहान लिम्पियाधुरा भनेर किटिएको छैन र काली नदीमा अधिकांश ठाउँमा सिमाना नेपाल भारतको सिमाना मात्रै बनेको छ भन्छ र उसले भन्छ त्यो काली नदीको मुहान चाहिँ लिम्पियाधुरा लिपुलेख हो र लिपुलेखबाट आएको तिरतिरे खोला चाहिँ कालापानीमा पोखरी बनाएर काली देवीको मूर्ति बनाएर त्यहाँबाट आएको सोतो जो तल गुन्जीमा आएर काली नदीसँग मिल्छ त्यही चाहिँ सिमाना हो भनियो। र पछि आएर 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो नक्सा निकालेर सारा जमिन आफ्नो पार्यो। त्यसको लागि त्यो आएको रहेछ। दलहरूले नै त्यसलाई स्वीकार गरे, विभिन्नहरूले त्यसको विरोध गर्यो, तर त्यसलाई काङ्ग्रेस र राप्रपाको सरकार थियो र एमाले प्रतिपक्षमा थियो। एमालेका त्यस बेलाका महासचिव माधव कुमार नेपाल र त्यस बेलाको त्यस कार्यदलको प्रमुख रहेको केपी ओली, यी दुईटाले मिलेर एमालेलाई त्यसमा फसाए र त्यसलाई पारित गर्न लगाए। त्यो काम गर्यो, जसले गर्दा पछि त्यो कालापानीको 400 वर्ग किलोमिटर जमिन अर्काले आफ्नो नक्सामा राखेको छ, कब्जा गरेको छ। खुकुलो नागरिकता हामीले त्यो मिल्यौँ। आइएनजिओहरूलाई बोलाएर यहाँ भाँडो मचाउने काम गर्यो। पछि एमसिसी जस्तो पारित गर्यो, तपाईँलाई थाहा छ 76-77 सालको फागुन 15 गते राति। त्यस्तै नेपालमा दुईटा बजेट लागू हुन्छ, सिंहदरबारको बजेट र लैनचौरको बजेट। त्यो लैनचौरलाई पहिले एउटा प्रोजेक्ट 2 करोड बराबरको प्रोजेक्ट दिने अधिकार सूर्यबहादुर थापाले दिए, अनि एउटा प्रोजेक्ट बराबर 5 करोड दिन सक्ने बाबुरामले बनाए, अनि एउटा प्रोजेक्ट बराबर 20 करोडको बजेट दिने प्रचण्डले बनाए।
धनबहादुर
कुनै पनि मुलुकमा दुईटा बजेट हुँदैनन्, नेपाल मात्रै यस्तो हो जहाँ हाम्रो सार्वजनिक सत्ता वितरित छ। राष्ट्रिय परिचय पत्र ल्याइयो, इम्बोस नम्बर भएको गाडीको इम्बोस नम्बर ल्याइयो, जनता खौरने र हाम्रो सारा डेटा विदेशमा लगेर हाम्रो देशको राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने जस्ता कामहरू गरियो। सारा नदी नालाहरू दलहरूले आफ्नो सत्ता जोगाउनको लागि विदेशीलाई खुसी पार्न उनीहरूलाई दिन सुरु गरे। यसरी 46 सालपछि चाहिँ जुन ढङ्गले दलहरूको हुकुमत आयो त्यसले डेमोक्रेसी त ल्यायो, ती कुरा केही समयपछि खोक्रो भए र राष्ट्रियता कमजोर हुँदै हुँदै गयो। त्यही हुने क्रममा माओवादीले 46 सालको परिवर्तनपछि हेर्नु, 46 सालपछि 52 सालपछि लगभग 6 वर्षपछि उसले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने भनेर भारतमा अड्डा बनाएर आन्दोलन जुन गर्यो त्यसको उद्देश्य भनेको उही 7 सालमा आएको विधानसभाबाट राजा फ्याँक्ने, त्यसपछि नेपाललाई विदेशीको कन्ट्रोलमा लाने डिजाइनबाट त्यो भएको हो भन्ने कुरो अहिलेसम्म प्रमाणित हुन्छ। र त्यही क्रममा 65 साल जेठ 15 गते राजासहित उच्च डेमोक्रेसी सहितको राजा राख्ने कुरा थियो 63 साल वैशाख 10 गतेको राजा सात दल र माओवादी बिचको सहमतिमा, त्यस विपरीत काम गरियो। र त्यो काम गर्ने क्रममै अहिले आज देश चाहिँ युक्रेन बन्ने हो कि यहाँ चाहिँ यहाँ आन्दोलन गडबडी मचाएर यहाँ युएनएको सेना पठाउने हो कि भन्ने डरलाग्दो स्थितिमा हामी आएका छौँ। र दलहरूको शासन निर्बन्ध शासन भएको 46 सालदेखि हो। त्यो 46 सालदेखि यताको शासन, दलहरूको शासनले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई धरापमा पारेको छ। र अहिले के देखिन्छ भने त्यो आन्दोलनमा म पनि रहेँ होइन, तर त्यो पछि निरन्तर त्यसलाई बुझ्दै जाँदा के देखियो भने यो 7 सालमा आएको विधानसभाबाट को राजनीतिबाट निषेधको, राजालाई निषेध गर्ने र नेपाललाई निषेध गर्ने जुन राजनीति आएको छ त्यसैको प्रतिफल हो। र राज संस्थालाई हटाइसकेपछि त्यो ओह्रालो लाग्ने गति चाहिँ झन् द्रुत गतिले अगाडि बढेको छ। अहिले जुन ढङ्गले भर्खरै आएर जेनजीहरूको विद्रोह भयो, त्यसपछि जसरी नजिक टाढाका शक्तिहरू पसे, धेरै कुरा अघि साथीहरू भन्छन्, म डिटेलमा जान्न, र उनीहरूले जुन ढङ्गले तहस नहस गरेर हाम्रो मुलुकलाई नै असफल बनाउने र विदेशीहरूलाई डाक्ने जस्तो जुन काम गरिरहेको छ, यसले गर्दा आज यी दलहरूको कारणले गर्दा जनताको अधिकारको नाममा खोक्रो प्रजातन्त्र त आयो, तर आफ्नो फाइदाको निम्ति दलहरूले देशका अधिकारहरूलाई बिक्री गर्दै आज देश चाहिँ विलोपीकरणको मुखमा उभिएको छ। यसलाई जोगाउने हो भने अहिले एउटा मौका थियो, अहिले यस्तो अवसर आएको छ कि भलै राजाको शासनमा डेमोक्रेसी बाधित थियो, भएको थियो, त्यसको विरोध भयो, तर पनि राजाको शासनमा खास गरिकन यो 7 सालपछि 17 सालपछिको कुरा गर्ने हो भने राजाको शासनमा राष्ट्रियताको बिक्री भएन र राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्ष पोषण गरियो र ती कुराहरूलाई कमजोर पार्दै अहिले देशलाई चाहिँ भनौँ न यस्तो गृहयुद्धमा, यस्तो युक्रेन जस्तो अथवा यस्तो असफल बनाएर विदेशी फौज आउने जुन जस्तो खतरा ठाउँमा पुर्याउने काम दलहरूले गरे र यो दलहरूले यसलाई सच्याउँदैन। 2072 सालमा संविधान आएदेखि यता 10 वर्ष बित्यो, त्यो ती संविधानको कार्यान्वयनको क्रममा धेरै पक्षका मान्छेले आवाज उठाएका हुन् कि यो जुन किसिमको संविधान छ, जुन ढङ्गले यो गणतन्त्र ल्यायो, संघीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, जुन ढङ्गले यसले विदेश नीति अपनायो, जस्तो अर्थतन्त्र ल्यायो, जस्तो यी नेताहरूको आचरण भयो, यी साराले देश डुब्दैछ, सच्याउ सच्याउ भन्दा यी दलहरू, अघि नाम लिएका दलहरूले सच्याउने लक्षणै देखाएन। अहिले 23 गतेको ठुलो तिरस्कार, निन्दा, नेताहरूको लाई लखेट्ने काम, उनीहरूलाई ज्यान बचाउन चाहिँ सेनाहरूले सेनाको सहयोग लिनुपर्ने, सेनालाई गुहार्ने काममा पुगे पनि उनीहरूले शिक्षा लिएका छैनन्। त्यस बेला प्रधानमन्त्री भएको व्यक्तिले त शिक्षै लिएको छैन, झन् झन् तिनी राँकिएर बोलिरहेका छन्, होइन? परिवर्तनको यत्रो सन्देश, यत्रो भनौँ न उनीहरूका दल, उनीहरूको सिद्धान्त, उनीहरूको नीति, उनीहरूको चरित्रमा यति तिरस्कार, यति निन्दा भए पनि तिनले स्वीकार गर्न सकेका छैनन्। र त्यस्तो भएकोले यी दलहरूबाट देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता जोगिने अवस्था छैन।